एक नारी सबै पुरुषहरूलाई कुन रूपमा भारी पर्नुहुन्छ तपाईँ यो सोमा, कमेडी क्लबमा?
होइन, साथी पनि हुनुहुन्छ मसँग अहिले त।
प्लिज, मुन्द्रेको कमेडी क्लबलाई त तपाईँले बाई बाई नै भन्नुभएको जस्तो हो अथवा उहाँहरूले सम्झिनु भएन तपाईँलाई?
यत्रो ठुलो कम्पनी मेरो कारणले कसरी बन्द हुन्छ? पहिलो प्रश्न त यो।
अब मुन्द्रेको कमेडी क्लब नयाँ स्वरूपमा आउँदैछ भनेर घोषणा गरिएको छ, त्यसमा तपाईँलाई
फ़ुलन्देको आमाकै क्यारेक्टर गर्न सक्ने मैले त्यही नै हो है, त्यही गर्छु।
अपेक्षाकृत रूपमा चर्चा र सफलता नपाइरहनु भएको हो त्यो सोमा?
हँसाउने खालको।
Sabasta Entertainment.
अब मुन्द्रेको कमेडी क्लब पनि सुरु हुने घोषणा भइसकेको छ, यता फेरि कमेडी क्लब आएको छ, तपाईँ यता कमेडी क्लबमा आबद्ध हुनुभएको छ। मुन्द्रेको कमेडी क्लबलाई त तपाईँले बाई बाई नै भन्नुभएको जस्तो हो अथवा उहाँहरूले सम्झिनु भएन तपाईँलाई?
बाई बाई त मैले कहिले पनि गरिनँ। पहिला पनि म त्यो बन्द भएको कारण पनि मेरो कारणले भनेर जुन कुराहरू आयो नि त्यो मेरो कारणले बन्द भयो जस्तो लागेन, किनकि त्यत्रो ठुलो कम्पनी मेरो कारणले कसरी बन्द हुन्छ? पहिलो प्रश्न त यो। मैले बरु भ्याइनँ भने बेग्लै कुरा, त्यो चल्नु पर्थ्यो जस्तो लाग्थ्यो। र अर्को कुरा मैले बाई बाई पहिला पनि भनिनँ, त्यही हो मेरो।
अब मुन्द्रेको कमेडी क्लब नयाँ स्वरूपमा आउँदैछ भनेर घोषणा गरिएको छ, त्यसमा तपाईँलाई
त्यो चाहिँ मलाई थाहा भएन,
अहिलेसम्म खबर आएको छैन तपाईँलाई?
एकदमै त्यो खबर छैन, त्यो मलाई थाहा पनि भएन। आएको राम्रो हो।
र यो कमेडी क्लबमा चाहिँ तपाईँ कुन स्वरूपमा प्रस्तुत हुनुहुन्छ?
कुन स्वरूपमा भन्दा पनि अब चलिरहेको त्यही तपाईँले देखिहाल्नुभयो, फ़ुलन्देको आमाकै क्यारेक्टर गर्न सक्ने मैले त्यही नै हो है, त्यही गर्छु।
र पछिल्लो समय तपाईँ एउटा डान्सिङ रियालिटी सोको होस्टको रूपमा पनि प्रस्तुत भइरहनु भएको छ, तर अपेक्षाकृत रूपमा चर्चा र सफलता नपाइरहनु भएको हो त्यो सोमा?
हजुर, मलाई त्यो चाहिँ थाहा भएन। मैले आफ्नो बेस्ट दिइरहेको छु, तिनीहरूले सबै आफ्नो तर्फबाट दिइराख्नु भएको छ होइन, त्यो हिसाबले मलाई त्यो थाहा भएन।
ओके, अब श्रेयाजीतर्फ जाऊँ।
हजुर,
श्रेयाजी, अब अहिले सबैजना हुन त फेरि यो जेन्डर बाइस गर्न खोजेको होइन, सबै पुरुषहरूको बिचमा एकमात्र नारी हुनुहुँदो रहेछ। एक नारी सबै पुरुषहरूलाई कुन रूपमा भारी पर्नुहुन्छ तपाईँ यो सोमा, कमेडी क्लबमा?
होइन, साथी पनि हुनुहुन्छ मसँग अहिले त।
प्लिज।
होइन, मलाई त्यस्तो अनकम्फर्टेबल फिल हुँदैन। मैले जस्तो च्याम्पियनमा हुँदा पनि सबैजना दाई भाइहरूसँगै नै थिएँ म, अनि त्यो भएर मलाई चाहिँ ठिकै नै लाग्छ।
र तपाईँहरू सबैजना च्याम्पियनलाई च्याम्पियन नै भनौँ न है, तपाईँहरू अब दर्शकले हामीले च्याम्पियनकै रूपमा बुझिरहेको छौँ होइन। दर्शकले चाहिँ कस्तो टाइपको कमेडीलाई प्रिफर गर्नुहुन्छ जस्तो लाग्छ अहिले यो टाइममा चाहिँ होइन? तपाईँहरूले कतिको स्टडी गर्नु भ्याउनु भएको छ? उमेशजीबाट जाउँ न।
फेरि क्वेसन के पो भन्नुभयो?
दर्शकले कस्तो टाइपको कमेडीलाई चाहिँ प्रिफर गर्नुहुन्छ जस्तो लाग्छ यो टाइममा चाहिँ?
हँसाउने खालको। दर्शकले खोज्ने भनेको होइन, अब कमेडी भनेको अब हाम्रो जुन छ नि अहिलेको सबै सान्दर्भिक नै खोज्ने हो, त्यही त हो।
श्रेयाजी।
अब टाइम अनुसार इभल्भ हुँदै जानुपर्छ। पहिला हामीले जुन खालको हेरिरहेको थियौँ, अब अहिले हेर्ने हो भने चेन्ज हुँदै हुँदै पनि आएको छ। अनि त्यो भएर टाइमले चाहिँ कन्ट्रोल गर्छ नै क्या यो कुरालाई। सबैजना चेन्ज हुन्छन् भने हामी पनि हुनुपर्छ जस्तो लाग्छ। अनि त्यही हो, अब जहाँ हाँस्नुहुन्छ त्यही नै होला।
उमेशजीलाई मेरो प्रश्न, जस्तो लुक्स परिवर्तन भएछ है हल्का उमेशजीको।
भएको होइन, यो आज सिम्पल भएर आएको, सधैँ जेल लगाएर कपाल धराउँथेँ, आज यत्तिकै छोड्दा हो।
ओके, अब यो टाइममा चाहिँ दर्शकहरूले फ़ुलन्देको आमा बाहेक अरू कुनै क्यारेक्टर पनि खोज्नुहुन्छ जस्तो लाग्छ उमेशजीलाई?
हजुर हजुर हजुर,
त्यो चाहिँ केही गर्न सकिन्छ कमेडी क्लब विथ च्याम्पियन्समा को स्टेजमा?
हेर्दैछौँ। अब हाम्रो यता सरहरू हुनुहुन्छ है, अब स्क्रिप्ट कस्तो बन्छ त्यो स्क्रिप्ट हेरेर सक्दो कोसिस गर्दैछु मैले नि।
विशाल दाई के छ फ़ुलन्देको आमालाई केही परिवर्तन? किनभनेदेखि म्याक्सिमम् धेरै त हामीले अब फ़ुलन्देको आमा देखिरहेको हुन्छौँ होइन, समयअनुसार लुक चेन्ज, सबै कुराहरू चेन्ज भइरहेको हुन्छ नि त, त्यो भएको हिसाबमा प्रस्तुतिमा पनि।
ओके, अब यो जेन्डर इक्वालिटीको लागि फ़ुलन्देको आमालाई फ़ुलन्देको बाउ पनि बनाउने प्लान हुन्छ हाम्रो, अनि कहिलेकाहीँ फ़ुलन्देको बाउ र आमाको छोरा पनि बनाउने कोसिस गर्छौँ।
त्यसभित्र हामीले यो जुन टिम मिटिङ हामी बस्छौँ र त्यसभित्र विभिन्न किसिमका पात्रहरू नै चयन गर्छौँ। जस्तो सजनले कतिवटा क्यारेक्टर गर्ने, कैलाशले कतिवटा गर्ने, सुमनले कतिवटा क्यारेक्टर गर्ने, उमेशजीले कतिवटा गर्ने, श्रेयाले कतिवटा गर्ने, होइन? यो सबै चिजहरू हामी डिक्लेयर नै गर्छौँ। हामी हरेक एपिसोड एकै किसिमको कन्टेन्ट दिएर अथवा एउटै किसिमको स्ट्रक्चर अफ फ्रेममा बसेर कमेडी गरेर हँसाउने पक्षमा छैनौँ। हामी यो 7जना र डिरेक्टर राइटरको टिम मिलेर चाहिँ प्रत्येक हप्ता फरक फरक स्ट्रक्चरमा र फरक फरक विषयवस्तुमा फरक फरक पात्रहरू प्रस्तुत गर्दै यहाँहरूलाई हँसाउने भन्ने हाम्रो प्रयास रहनेछ। अब हेरौँ कतिको सफल हुन्छौँ हामी। एउटा आँट चाहिँ गरेको छौँ, सबैजना मिलेर गर्ने भनेर लागेका छौँ। अब हाम्रो प्रयास सफल भएको खण्डमा चाहिँ डेफिनेटली दर्शकहरू हाँस्न पाउनुहुनेछ मजाले जस्तो लाग्छ।
म सोध्छु ल, म ढिलो आएँ कि खासमा यो क्वेसन आइसक्यो होला आउनु त है, आयो भने पनि सरी, र यो क्वेसनले तपाईँहरू मध्ये कसैलाई चित्त दुख्यो भने पनि सरी है, किनभने यो कमेडी हो क्लब प्रेस कन्फरेन्स पनि त होइन, माइन्ड नगर्नु होला होइन।
त्यही पनि अनुपको फरकै हुन्छ।
जसरी यो नेपाली फिल्म इन्डस्ट्रीमा फ्रेन्चाइज जुन बन्छ नि, 1 बन्छ, 2 बन्छ, 3 बन्छ, 4 बन्छ, तर त्यसको लिङ्कअप हुँदैन कि। त्यस्तै यो कमेडी क्लब विथ च्याम्पियन्स होइन, यो टाइटल अनुसार चाहिँ यो चाहिँ विनर विनर जस्तो दुईवटा सिजन तपाईँहरूले गर्नुभयो, ती दुईवटा विनर राखेर बाँकी फेरि 4-5 वटा सो भएर ती सोहरूका विनर राखेर गर्दाखेरि चाहिँ यो टाइटल ठिक थियो कि होइन, यो अलिक हतार भयो कि भन्ने मैले एउटा देखेँ होइन। अनि यसमा च्याम्पियन्सहरू चाहिँ खोइ भन्ने क्वेसन हुन्छ कि, च्याम्पियन्स बिनाको च्याम्पियन भयो जस्तो लाग्यो।
ओके, जस्तो हतारको प्रश्नमा चाहिँ राइट टाइम म तपाईँहरूलाई सोध्न चाहन्छु। अनि च्याम्पियन भनेको चाहिँ उहाँहरू सबैजना नै च्याम्पियन हो। विजेता एकजना भयो होला अथवा उपविजेता एकजना भयो होला, तर सजनजीले हाम्रो ऋषि धमलालाई गरेको रोस्ट आज पनि सबैको नजरमा ताजै छ। त्यस कारणले त्यो एपिसोडको च्याम्पियन सजन श्रेष्ठ हो। त्यसै गरी जुन बेलामा ट्राफिक र नेताजीको पर्फर्मेन्स गर्नुभयो त्यो एपिसोडको च्याम्पियन सुमन कोइराला हो। त्यसै गरी अस्ति अन्तरिक्ष जाँदाखेरिको च्याम्पियन हाम्रो कैलाश कार्की हो। श्रेया सुवेदीले जुन कोभिडको बेलामा पनि उहाँलाई कोभिड देखेर 103 डिग्री ज्वरोमा पर्फर्म गर्न सक्ने र त्योभन्दा नि माथि जान सक्ने भन्दाखेरि उहाँ पनि एउटा च्याम्पियन नै हो। यो चाहिँ च्याम्पियन लेखेको छैनौँ, च्याम्पियन्स लेखेका छौँ। भनेको मतलब चाहिँ कमेडी च्याम्पियनको फ्यामिलीबाट चाहिँ हामी कमेडी क्लबको टिमसँग सहकार्य गर्दैछौँ। यसको सेन्स चाहिँ त्यो हो, यसमा विनर भन्ने सेन्स राखेका छैनौँ हामीले। धेरै धेरै धन्यवाद।
विशाल दाइ, यसमै थप प्रश्न है, जस्तो तपाईँ
सुमनजी बोल्न खोजिराख्नु भएको छ, दिनु बोल्नु बोल्नु।
सुमनजी दिउँ? ए नबोल्ने दादा?
ओके विशाल दाइ, अब फिल्म तपाईँले केही समय अगाडि अब बनाउनु भयो होइन, फेरि पनि बनाउने प्रयासमा हुनुहुन्थ्यो। फिल्म खासै नबिकिसकेपछि कमेडी नि बिक्छ भनेर यो निरन्तरता पनि हो दाइ?
फेरि खासै कमेडी बिकेन क्या मेरो सिनेमामा चाहिँ, होइन? सिनेमामा कमेडी बिकेन। उसले परेको भए चाहिँ मलाई तामिलतिरै पुर्याउनु लाग्नु भएको थियो। त्यसपछि पनि म बोर्डरबाट उछिटेर नेपालै छिरेँ। यो एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी क्युरियस क्यारेक्टर हौँ, एउटा काममा सधैँ स्टिक भएर बसिरहँदैनौँ अथवा एउटा सफलतामा चाहिँ गुम्सेर रुमभित्र रोएर पनि बस्दैनौँ। हामी काम गर्न चाहन्छौँ। स्पेसली मेरो नेचर त्यस्तो छ, मेरो टिमको नेचर त्यस्तो छ। सिनेमामा भएको असफलतापछि मैले के सोचेँ भने मेरा के गल्ती कमजोरीहरू हुन् ती सबै चिजमा करेक्सन गर्दै होइन अगाडि बढ्ने प्रयास गर्दै जाँदाखेरि कमेडी च्याम्पियन गर्ने भन्ने कुरो हो। तर त्योभन्दा अगाडि नै मैले दुईवटा ठुलो फ्रेन्चाइज सोमा काम गर्ने अवसर र त्यहाँ आफूले आफूलाई ट्रेन गराउने अवसर पाएको थिएँ आइडल र भोइसमा। र त्यो अनुभवलाई सँगाल्दै एउटा कमेडीकै रियालिटी सो गरौँ नि त, कमेडीको सिनेमा त चलेन, टिभीमा चाहिँ कसो नचल्ला त भन्ने हिसाबले टिकट काटेर चाहिँ आउनु भएन, म फ्रीमा देखाउँछु नि त एकलट भन्ने तरिकाले चाहिँ आएको। त्यो चिज अहिलेसम्म सफल भएको छ। तर पछिसम्म पनि यदि काम त्यही इमान्दारिताले सिजन 1कै इमान्दारिता जुन थियो त्यो इमान्दारिताले काम गर्दै गइयो भनेदेखि अवश्य पनि दर्शकहरूले रुचाउनुहुन्छ। महत्त्वपूर्ण कुरा भनेको काम हो, काम गर्ने हौसला हो। त्यो चाहिँ अझै पनि छ हामीमा, ममा, र त्यो हौसला र त्यो इमान्दारिताले नै सायद दर्शकहरूले टिभीमा चाहिँ मेरो प्रडक्टहरू रुचाइरहनु भएको छ। र सिनेमाको कुरामा चाहिँ अर्को एउटा सिनेमा चाहिँ हाम्रो बोक्सीको घर बनेर टेक्स्टमा रेडी छ। त्यो चाँडै नै हामी हुन्छ नि अब त्यो पैसा आउने ग्यारेन्टी भइसकेपछि क्या हलबाट त्यसपछि हामी लगाउँछौँ, किन भन्दाखेरि घाटा त सहनु मन छैन नि त हामीलाई, होइन? अर्को सिनेमा चाहिँ हाम्रो पोस्टपोन भएको, रोकिएको होइन।
दाइ, जस्तो अब कमेडीमा त यति राम्रो सोहरू अब सबै सक्सेस भइरहेछ नि त, त्यो हुँदाखेरि उहाँहरूलाई नि लिएर चाहिँ एउटा फिल्म बनाऊँ भन्ने चाहिँ तपाईँले सोच्नु भएको छ?
Thank you. हो, यो विषयमा चाहिँ सबैजना लागि परिरहनु भएको छ। सुमन कार्कीले यसलाई सिरियसली लिएर जिम पनि गइरहेछ क्यारे।
सुमनजीलाई चाहिँ के लाग्छ, यो फिल्म पनि आउनुपर्छ जस्तो लाग्छ लाग्दैन? सुमनजीको के?
सुमन दादा।
सुमन सर
अहिलेसम्मकै सबभन्दा राम्रो प्रश्न यहाँहरूको यही थियो। नभएदेखि त ट्याक्क अगाडि राखेर रोस्ट हाने जस्तो पङ्की पङ् सोधिरहनु भएको थियो।
यहाँहरूको होइन।
फिल्म भन्नुपर्छ नि, अहिले त अब प्रायः सिनेमाहरू कमेडी नै चलिरहेको अवस्थामा चाहिँ अब विशाल दाइले लिएर सजनजीलाई लिएर मलाई लिएर फिल्म बनाउनु भयो भने I don't mind टाइपको होइन, बन्दी हुन्थ्यो अथवा सिनेमा खेल्ने खालको इच्छा त हुन्छ सबैलाई नै, सिनेमा खेल्न पाए हुन्थ्यो भन्ने। तर पनि विशाल दाइले नै रहर गर्नुभएको छैन भने अरूले खासै रहर गर्नुभएको छैन हामीलाई लिनलाई। अहिलेलाई यही सोकै विषयमा सोचौँ, त्यहाँदेखि बाहेक फरक कुरा सोचिएको छैन। Thank you.
मेरो प्रश्न चाहिँ सुमनजी र सजनजीलाई।
मार्नुहुन्छ तपाईँले आज चाहिँ।
अलिक गम्भीर भएर भन्दैछु म, होइन?
ओके ओके, नरिसाइकन है, हाँसेर सोध्ने प्रश्न चाहिँ।
सजनजीको
म एकदम हाँस्ने मान्छे हो नि, एकदम हँसिली मान्छे हो नि।
ए ल ओके, ल हाँसेर है, हँसिलो भएर।
पछिल्लो समय हामीले तपाईँहरूको एक्टिभिटिज निहालिराखेका छौँ क्या। के भएको छ भने यहाँ अलिकता तपाईँहरूको मोह चाहिँ टिकटक होइन, भ्लग, डलर कमाउने, भ्युज कमाउने प्रति चाहिँ अलिक केन्द्रित भएको छ क्या। यो कुराले गर्दा चाहिँ जुन उल्लेखनीय योगदान हुनुपर्ने थियो नि हास्य व्यङ्ग्य क्षेत्रमा अलिक कम भएको हो उतापट्टिको मोहले।
यो चाहिँ डाइरेक्ट सजनजीलाई सोध्नुभएको रहेछ।
पैसा कमाउनु कुरा कसरी गलत भयो त्यो चाहिँ मैले बुझ्दिनँ होइन, किनकि बेसिकली सबैजना तपाईँहरू यही गरिरहनु भयो अहिले होइन।
नै संसारमा होइन यस्तो हो सजनजी, तपाईँले पनि गरेको सबैजनाले म्याक्सिमम् काम गरेको भनेको पैसाकै लागि होला, सेटिस्फ्याक्सन भनेको हाम्रो पत्रकारितामा गर्दाखेरि होला,
हजुर, हो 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 हो।
मैले भन्न खोजेको चाहिँ जुन योगदान हुनुपर्ने हो नि त्यो अलिक कम भएको हो यतापट्टि साइडकोले गर्दा
तर तपाईँले प्रस्तुति दिँदाखेरि जुन किसिमले गर्नुहुन्छ नि त्यो चाहिँ भन्नु खोजेको हो कि
म आफ्नो काम त गरिरहेको छु, म सोहरू गरिरहेको छु होइन।
भन्न।
I think युट्युबबाट पनि मैले अब कमेडी जर्नललाई भयो भने कमेडी एउटा टाइपको गरिरहेको छु, सो कमेडी नै गरिरहेको छु नि त होइन। सो I think अब तपाईँले भनेको छ हरेक वर्ष रियालिटी सो नै लड्नुपर्छ भन्ने छैन होला सायद होइन। मैले आफ्नो आएको सोहरू गरिरहेको छु, मैले आफ्नै अब हुन्छ नि अब कुनै अब फ्रिल्यान्सिङ कामहरू आएछ त्यो पनि गरिरहेको छु। अब आएर न मैले तपाईँको क्वेसन बुझ्न नसकेको हो कि अब कसरी होइन, तर योगदान भन्नाले अब कस्तो टाइपको योगदान चाहिँ खोज्नु भएको तपाईँले, कि अब मैले नै आफूले के सञ्चालन गर्नुपर्ने हो कि भन्नुभएको हो, मैले त्यो तपाईँको प्रश्न चाहिँ राम्रो बुझिनँ कि।
त्यसमा
तपाईँहरू कुन रूपमा प्रस्तुत हुनुपर्थ्यो जस्तो लाग्छ? अब दर्शकले चाहिँ कस्तो माग्नु भएको छ?
हेर्नुहोस्, अब कमेडी च्याम्पियन सकिने बित्तिकै हामीसँग टन्नै सो थियो, यो मैले धेरै ठाउँमा भनेको थिएँ होइन। स्पेसली मसँग चाहिँ अब राम्रै मात्रामा सो थियो, कोभिड भयो, कोभिड भएपछि के गर्न सकेन होइन। सो त्यही भएपछि मैले युट्युबमा लागेको हो। सो युट्युबबाट पनि राम्रो इन्कम हुन थालेपछि मैले युट्युबलाई कन्टिन्यू दिएर हो होइन। सो I think अब त्यो 2 वर्ष भनौँ न, कति एक डेढ वर्षमा त I think कसैले पनि कमेडीमा चाहिँ के गर्ला जस्तो चाहिँ थिएन नि त, किनकि एटलिस्ट कोभिडमा त क्राउड चाहिन्छ नि त। सो कोभिडमा चाहिँ क्राउड कसरी बटुल्ने त्यो पनि त एउटा कुरा थियो होइन। सो अब योगदानको कुरा आउँदा अब यो पनि गरिरहेको छु होइन। सो यसबाट पनि केही योगदान होला, I don't know.
सजनजी जस्तो तपाईँले अब जस्तो यो पैसाको कुराहरू आयो नि होइन, म्याक्सिमम् धेरै कमेडीमा त स्याटरको रूपमा न्युज जति पनि बन्छ सँगै अनलाइनको मान्छेहरूलाई धेरै स्याटर हानिरहेको हुन्छ होइन।
हजुर हजुर
तपाईँ आफै पनि त्यो भ्लगहरूसँगै रियाक्सन भिडियोहरू बनाइरहँदाखेरि त अभियसली अब जुन टिआरपी छ त्यसैको म्याक्सिमम् भिडियो तपाईँको देखिन्छ, जस्तो सिलुहरूको अनि म्याक्सिमम् त्यही टाइपको होइन दर्शकहरूले, म पनि तपाईँको भ्युवर्स हो होइन एक्ज्याक्टली भन्नुपर्दाखेरि।
हजुर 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 ए ए हजुर,
त्यो हुँदाखेरि त्यो कुराले चाहिँ के चाहिँ अलिकति म्यासेज अलिकति नकारात्मक गइरहेछ जस्तो लाग्दैन तपाईँ?
के गइरहेछ नकारात्मक? मैले चाहिँ
जुन किसिमले न्युजमा मात्रै अगाडि पनि तपाईँले हल्का मेन्सन गर्नुभयो नि होइन, तपाईँहरू पनि पैसाकै लागि यताउता भन्नुभयो नि, त्यसैमा मैले
हजुर तपाईँ एउटा कुरा भन्छु है सर, जस्तो कि नेपालमा कमेडियनहरूको के छ त आर्थिक कुरा तपाईँले त बुझ्नु भएको छैन होला होइन। सुमन दादाले कसरी आफ्नो फाइनेन्सियल प्रब्लमहरू डिल गरिरहनु भएको छ, मैले कसरी डिल गरिरहनु तपाईँले त बुझ्नु हुँदैन होला। फर एन एक्जाम्पल जस्तो कि अब यो कम्पेयर गर्नै नमिल्ने चिज हो, तर हलिउडमा तपाईँ जानुहुन्छ भनेदेखि त्यहाँ टप टप स्ट्यान्डर्ड कमिकहरू उनीहरूले के गर्छ भनेदेखि एक डेढ वर्ष आफ्नो जुन सेट छ उनीहरूले मजाले गर्छ, त्यसपछि नेटफ्लिक्स एचबीहरूलाई उनीहरूले 50-60 मिलियनमा बेचिदिन्छ, सो that उनीहरूले अझ 5-6 वर्ष मजाले काम गर्न सकोस् होइन।
नै
हाम्रो नेपालमा त्यो सिस्टम छैन नि त, बुझ्नु भएन। सो पैसाको कुरा चाहिँ आउँछ कि, बुझ्नु भएन, किनकि मैले लकडाउनमा फिल गरेको चिज हो। अहिले जति पनि ए पैसा होइन पैसा पछि नकुदौँ भन्यो भने पैसा इम्पोर्टेन्ट छ, त्यो त हामी सबैलाई थाहा छ नि त होइन। सो अब मैले पैसाको लागि मात्रै काम गरेको होइन, मलाई पनि सेटिस्फ्याक्सन छ होइन। पैसाको लागि मात्रै गरेको भए त म जे पनि गरिदिन्थेँ होला होइन। सो मैले एउटा सिम्पल एउटा मोबाइलबाट सुरु गरेँ हो युट्युब च्यानल पनि होइन। So there's lot of stuff के भित्र, अब यसरी तपाईँले पैसाको लागि मात्रै गरेको भन्दा चाहिँ अलिकति नेगेटिभली पुग्यो त्यहाँ।
नै मैले पैसा
प्लस अनि युट्युबले दिने पैसा हो त्यो, मैले कसैसँग उ गरेँ होइन होइन। सो
तपाईँले पैसाको लागि मात्रै गर्यो भन्ने मैले प्रश्न होइन कि, जस्तो तपाईँहरूले चाहिँ प्रस्तुति दिने शैलीमा चाहिँ जुन पत्रकारहरूले चाहिँ पैसाको लागि मात्रै जुन किसिमले भिडियो बनाउँछ खिच्छ भनेर त्यो किसिमको प्रस्तुतिहरू हुन्छ नि, त्यसमा चाहिँ भन्नु खोजेको हो कि मैले।
हजुर, मैले भनेको छैन त्यो। हजुर
मलाई चाहिँ हाम्रो श्रेयाले भनेको उसलाई साह्रै भोक लागेर यो भर्खर कलेजबाट आएको है। सो अब लास्ट दुईवटा मात्रै क्वेसन गरिदिनु होला है।
Yeah.
है, हस्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.